श्रम गरेर भए पनि अब मेरो तर्फबाट चाहिँ 10,000सम्मको सामान हो या क्यास हो या पैसा दिनु पऱ्यो भने 10,000 दिन्छु।
हामी श्रम संस्कृति पार्टीबाट हामी कुनै पनि संरचना बनाउँदैनौँ, श्रम संस्कृति प्रेमीबाट चाहिँ बनाउँछौँ। किनभनेदेखि एउटा पार्टीले मात्रै यहाँ सहयोग दिने होइन, हामीलाई सबै पार्टीले दिनुहुन्छ, सबै जातिले दिनुहुन्छ, सबै धर्म मान्नेले दिनुहुन्छ। श्रम संस्कृति प्रेमी श्रमदाताहरूको नेतृत्वमा यहाँ बन्छ। अब यो घर बन्छ, किन बन्दैन, बन्छ। आदरणीय मित्रहरू, आज म बरक्षेत्र नगरपालिका वार्ड नम्बर 3 बाङ्गे बजारदेखि अलिकति तल विक्रम नेपाली भाइको घरमा आएको छु। उहाँको घरमा आउँदाखेरि साह्रै दयनीय अवस्था देखेँ मैले। उहाँ अलि फरक क्षमताको हुनुहुँदो रहेछ, प्यारालाइसिस भएर उहाँ अलिकति बोल्न पनि साह्रै अप्ठ्यारो हुने, हिँड्न डुल्न पनि साह्रै अप्ठ्यारो हुने अवस्थामा यो घर पनि एकदमै अत्यन्तै जीर्ण अवस्थामा रहेको मैले हाम्रो फुलचन मण्डल भाइबाट मैले सूचना पाएको थिएँ। मैले 3-4 महिना अगाडि सूचना पाए तापनि म अलिकति व्यस्तता भएको कारणले गर्दा आउन सकिनँ। आज हाम्रो फुलचन भाइसँग पनि भेट भएको छ। लगत्तै उहाँहरूसँग चाहिँ भेटघाट गरेर यसको अवस्था कस्तो छ, के छ भनेर चाहिँ अवलोकनको लागि आएको छु। अत्यन्त जीर्ण अवस्थामा छ, म भिडियोमा प्रत्यक्ष देखाउने नै छु। म उहाँ भाइसँग केही कुरा बोल्न गइरहेको छु। भाइ, तपाईँको नाम बताइदिनु न। विक्रम नेपाली। तपाईँलाई के भएको खास चाहिँ? प्यारालाइसिस भएको हो? अनि बाबालाई के भएको यो? कति सालमा यस्तो भएको? पहिला त यस्तो थिएन होला नि त, होइन?
हुनुहुन्न थियो, राम्रो थियो।
थियो, म सानै थिएँ, युकेजीमा पढ्दै थिएँ। अनि बुवा काम गर्न भनेर जानुभएको थियो। अनि एक्कासी बुवा ढल्नुभयो, बिमारी हुनुभयो भनेर खबर आयो। म सानै थिएँ, मलाई त्यति थाहा पनि छैन बुवाको बारेमा त।
ए, फुलचन सरलाई के थाहा छ, प्यारालाइसिस हो कि के हो?
प्यारालाइसिस हो सर।
प्यारालाइसिस भएको, एक्कासी भएको है?
अँ, एक्कासी भएको, केही थाहा नभएर एक्कासी प्यारालाइसिस भएको। त्यो पनि विराटनगरमा सडक विभागमा काम गर्दै थियो।
अनि जग्गा जमिन के छ, नानीलाई थाहा छ?
जग्गा जमिन छैन।
छैन। यो के सिँचाइ?
सिँचाइको डाँडा।
सिँचाइको डाँडामा है।
हजुर।
अनि खेतीपाती?
केही छैन।
गरिँदैन। कसरी खानु त?
अब यस्तै जिन्दगी यत्तिकै हो।
मम्मी हुनुहुन्छ नि, होइन?
अँ।
कहाँ जानुभएको छ मम्मी?
मम्मी काम गर्नु।
कहिले काहीँ काममा जानुहुन्छ।
भनेपछि मम्मीले कहिलेकाहीँ यसो जन बनीबुत्तो गर्नुहुन्छ, त्यसैको भरमा पढिरहेका छौँ।
हजुर।
नानीहरू कतिजना? तिमी कति?
म एक्लै।
एउटै छोरी हो?
हजुर।
हुन्छ, अब हामीले यसो श्रमदान गरेर तपाईँको घर केही अलिकति राम्रो बनाउन कोसिस गर्छौँ, हामी सहयोग गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्। हामीलाई देश विदेशबाट यसो मनका धनी मित्रहरूले केही सहयोग दिनुभयो भने त्यसमा हाम्रो पाखुरी थपेर, श्रम थपेर हामी तपाईँको घर अलिकति हेर्न लायकको, धेरै राम्रो त बनाउन सक्दैनौँ होला, हेर्न लायकको, बस्न लायकको हामी बनाउने कोसिस गर्छौँ है। मित्रहरू, हाम्रा अत्यन्त समाजसेवी फुलचन मण्डल सरसँग आज प्रत्यक्ष भेट हुन पायो। फोनमा त हाम्रो गफगाफ भइ नै रहेको थियो। वास्तवमा तपाईँको साथी हुनुहुँदो रहेछ, सँगै पढेको, सँगै खेलेको, सँगै खाएको, यस्तो अवस्था भइराख्दाखेरि लौ न सूर्य दाइ, अब केही गरौँ भनेर तपाईँले भन्नुभयो। यहाँ आउँदाखेरि साह्रै मन कटक्क खायो। कस्तो अब, हामीबाटै पनि केही सहयोग गर्छु भन्ने आश्वासन गर्नुभयो तपाईँले। तपाईँले केही सहयोग गर्न चाहनुहुन्छ?
सर्वप्रथम नमस्कार, मेरो नाम फुलचन हो। म उहाँहरूसँग चाहिँ दस औँला बिन्ती चढाएँ, श्रम गरेर भए पनि अब मेरो तर्फबाट चाहिँ 10,000सम्मको सामान हो या क्यास हो या पैसा दिनु पऱ्यो भने 10,000 दिन्छु। त्यसको ठाउँमा 12,000 पुगे पनि म मेरो साथी सँगै 12 वर्षसँग सँगै बस्यौँ, सँगै खायौँ, सँगै हिँड्यौँ। आज उहाँ चाहिँ प्यारालाइसिस अवस्थामा हुँदाखेरि म सँगैको साथी म यस्तो भएँ, उहाँ चाहिँ त्यस्तो भयो भनेर म सहयोग गरेर, सहयोग मागेर भए पनि यति चाहिँ गर्नु पर्यो भन्ने चाहिँ मेरो श्रम संस्कृति पार्टीका हाम्रो सूर्य बस्नेतज्यूलाई चाहिँ म आग्रह गरेँ मेरो दस औँला जोडेर।
त्यति चाहिँ गरिदिनुहुन्छ भन्ने।
मैले अलिकति कुरो काटेँ। हामी श्रम संस्कृति पार्टीबाट हामी कुनै पनि संरचना बनाउँदैनौँ, श्रम संस्कृति प्रेमीबाट चाहिँ बनाउँछौँ। किनभनेदेखि एउटा पार्टीले मात्रै यहाँ सहयोग दिने होइन, हामीलाई सबै पार्टीले दिनुहुन्छ, सबै जातिले दिनुहुन्छ, सबै धर्म मान्नेले दिनुहुन्छ। श्रम संस्कृति प्रेमी श्रमदाताहरूको नेतृत्वमा यहाँ बन्छ। हामीले जाति पार्टीको पनि कुरा नगरौँ। र अत्यन्त खुसी लागेको छ फुलचन्द सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो बोहनी सुरु भयो 10,000बाट। तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम, जतिखेर पनि
यहाँ परिवारको तर्फबाट र हाम्रो म स्वयं व्यक्तिगत भुइँकवि सूर्य बस्नेतको तर्फबाट धेरै धेरै धन्यवाद सर।
नमस्कार।
अब यो घर बन्छ, किन बन्दैन, बन्छ।
म आशावादी छु।
देश विदेशमा रहनुभएका साथीहरू, हामी धेरै ठुलो रकमको आशा गर्दैनौँ, हामीलाई त 100 रुपियाँ दिए पनि पुग्छ। हामी सानो कुरामा खुसी हुने मान्छे हौँ। हजुरले दिनुभएको 100 रुपियाँमा 101 रुपियाँको काम गर्छौँ। खाई नखाई आफ्नो छाक टारेर दिएको 1 रुपियाँको पनि हामी हिसाब गर्छौँ। मबाट एकै रुपियाँको तलमाथि हुँदैन। मैले चाहिँ आफ्नो छोराछोरीको कसम खाएको मान्छे हुँ, मबाट एकै रुपियाँ तलमाथि हुँदैन। ढुक्क साथ तपाईँले 100, 50 जति दिनुहुन्छ हामी त्यसलाई चाहिँ लाख सम्झेर काम गर्नेछौँ। यो घर विक्रम नेपालीको घर हामी बनाउने प्रण गऱ्यौँ है साथी हो।